नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। सगरमाथा विशेषको आजको अङ्कमा हामी उपचुनावले दिएको सङ्केत र त्यसले दिएको सन्देशको बारेमा अलिकति कुरा गर्नेछौँ भने अलिकति बढी चाहिँ हाम्रो सार्वजनिक स्थलहरू मिच्ने, त्यसलाई ओगट्ने क्रमहरू असाध्यै धेरै बढ्न थालेको छ। त्यसलाई हाम्रो तिनै तहको सरकारले चनाखो भएर रोक्नुपर्ने थियो। तर अरूको कुरा एकछिनलाई छाडिदिउँ, काठमाडौँको मुटु टुँडिखेलमा नै यति धेरै अतिक्रमण भएको छ। त्यो अतिक्रमण भयो भन्दाखेरि पनि स्थानीय सरकारले त्यहाँनिर त्यति राम्रोसँग ध्यान दिइरहेको छैन, प्रदेश सरकारले पनि दिइरहेको छैन। त्यहाँ जनप्रतिनिधिहरू स्थानीय अब त्यसको विरोधमा उत्रिएका छन् र त्यसको प्रभाव के परेको छ, आजको हाम्रो बसाइमा मूल चर्चा यस विषयमा हुनेछ। हामीसँग कुराकानीको लागि नेपाली कङ्ग्रेसका नेता सांसद भीमसेनदास प्रधान हुनुहुन्छ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
सुरुवात चाहिँ यो उपचुनावबाटै गरौँ। यो उपचुनावमा चाहिँ अब तपाईँ त काठमाडौँबाटै जित्नुभयो होइन, कतिले संयोगले जित्या भीमसेनदास प्रधानले भने त्यो पनि आफ्नो ठाउँमा होला। यो उपचुनावमा चाहिँ भक्तपुरमा एउटा प्रदेशमा जित्नुभयो तपाईँहरूले, अनि खुब प्रेस्टिज इस्यु बनाउनु भएको थियो, कास्कीमा हार्नुभयो। तपाईँहरूले आफ्नो ढङ्गबाट मूल्याङ्कन गर्दाखेरि चाहिँ यो चुनाव जितियो जस्तो लाग्यो कि हारियो जस्तो लाग्यो?
म यो चुनाव प्रचारको सन्दर्भमा कास्की र बाङलुङ गएँ र मैले त्यहाँका लेम्यानहरूसँग यसो चियाखाने ठाउँमा ट्याक्सीमा बस्दाखेरि कास्कीको सन्दर्भमा सरकार चाहिने विरोध, सरकार विरोध व्यापक गर्यो त्यो स्थानीयवासीले होइन। तर त्यो भन्दा भन्दै एउटा कुरा के भन्यो भने बिचरा विद्या भट्टराईले बिचरा भन्दो रहेछ होइन। अब फेरि हाम्रो संस्कृति पनि कल्चर पनि त्यस्तै पर्यो होइन। अहिलेसम्म भन्नु यो साउथ एसियामै चाहिँ नि अब त्यस्तो घटनामा परेकालाई सिम्प्याथी दिने होइन। त्यो हिजो पनि हामीले देखेँ काठमाडौँकै चुनाव पनि मदन भण्डारीको पश्चात चाहिँ नि कृष्णप्रसाद भट्टराई जस्तो व्यक्तिलाई विद्या भण्डारी हराएको अवस्था काठमाडौँ जस्तो ठाउँमा भने त्यो चाहिँ नि अलिकति हामीसँग त्यो के भन्थ्यो त्यसलाई चाहिँ एउटा चाहिँ नि अब सामाजिक दृष्टिकोणले भन्ने कि एउटा चाहिँ नि परम्परा नै त्यस्तो हो कि हिसाबमा चाहिँ नि। र विद्याको पछि म त्यो लहर चाहिँ मैले त्यहाँ पाएँ विद्याजीको पछिमा होइन। बिचरै भन्दो रहेछ, अब बिचरा पऱ्यो, सिम्प्याथी भोट चाहिँ छ होइन उहाँको
त्यो सिम्प्याथी भोट पायो भन्ने तपाईँलाई लाग्छ? त्यो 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 उम्मेदवार उठाउनुभन्दा पहिला यो थाहा थियो कि थिएन तपाईँहरूलाई?
भने त्यो त सबै थाहा छ नि। तर के भयो उहाँहरूले उठाउने कुरामा पनि सायद त्यही हिसाबले दिएको होला, सबभन्दा स्ट्रङ त्यही होला भनेर, किन सरकार त अहिले अनपपुलर छ होइन।
तपाईँहरूले चाहिँ अनि काङ्ग्रेसले चाहिँ त्यो अब खोज्दा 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 अब भइहाल्यो भनेर एकजना वयोवृद्ध नेतालाई उहाँलाई दिइदिउँ, अन्याय पनि पर्नु हो, यसपालि दिइदिउँ भनेर जित्ने चुनाव होइन हार्ने चुनाव त हो नि भनेर दियो।
अनि अब हाम्रो पार्टीले बारम्बार एउटा के भनिरहेछ भने गएको चुनावमा अब एउटा त कम्युनिस्ट दुईवटा पार्टी मिलेको अवस्था भने अर्को अन्तर्घात पनि भयो भन्ने कुरा त उहाँले आफैले भनिरहनु भएको छ, सभापति आफैले पनि होइन। र उहाँ हाम्रो सोम उहाँ खेमराजीको चाहिँ विशेषता के हो, सबैको एउटा प्रिय पात्र रहेछ उहाँ चाहिँ होइन। उहाँ चाहिँ सबैले मान्ने र अहिलेसम्म केही चाहिँ पाएकै रहन्छ उहाँले भनेपछि एउटा सर्वसमान क्यान्डिडेटको रूपमा चाहिँ उहाँ आउनुभयो कि सायद अरूलाई दिएको भए चाहिँ नि त्यहाँ घात अन्तर अझै हुने अवस्था देखियो कि पार्टीले, त्यो हिसाबमा चाहिँ वास्तवमा उपयुक्त पात्र नै हुन्छ। तर के भने अब त्यो हिसाब आउँदाखेरि अब एज फ्याक्टरले पनि केही केहीले होइन भन्यो होला अब किन यस्तो अहिले त युवाहरूको एउटा आइरहेछ भोइस चाहिँ युवा चाहिन्छ भन्ने हिसाबमा होइन।
हो हो,
त्यो तिन चारवटा फ्याक्टरले चाहिँ त्यसले असर, सबभन्दा मेन फ्याक्टर त विचरण नै हो होइन। उहाँ फेरि चाहिँ नि अब 6 महिना भएछन् उहाँको ढुट्न भएको भनेपछि त त्यो फ्याक्टरले नै काम गर्यो। अर्को के भने अब एउटा सरकारको चाहिँ नि पपुल्यारिटी खस्किएको अवस्था होइन, र त्यसले चाहिँ ठ्याक्कै त्यसलाई चाहिँ कम्पेन्सेट गर्यो कि जस्तो भक्तपुरमा
त्यसमा रबिनजीको पपुलारिटीले काम पनि त गर्यो नि।
रबिनजीको पपुल्यारिटी छ त्यहाँ। अब रबिनजी त फेरि त्यस्तो अवस्थामा बित्नुभयो होइन, काम गर्दा गर्दै यो युवा चाहिँ अब सबैले एउटा भनौँ तिनपल्ट जितेको उहाँ हो नि मान्ने त रबिनजी त एकपल्ट भएन उहाँले त त्यो क्षेत्र जमाएकै क्षेत्र हो उहाँले त, उहाँको क्षेत्रमा आफू पुला पकड्छ।
हो,
फेरि उहाँको पिआरओ पनि राम्रो थियो। अब मैले पनि उहाँसँग सङ्गत गरेको त भन्न त्यो पारसले चाहिँ नि त्यो हाम्रो के गुरुङलाई, प्रवीण गुरुङलाई किचेर माऱ्यो नि गाडीले होइन।
प्रवीण गुरुङलाई। हो हो
अनि त्यो विषयमा म प्रशासनको महासचिव थिएँ, उहाँ चाहिँ सोभीको सभापति हुनुहुन्थ्यो रबिनजी। र त्यो बेला उहाँ यत्रो आँट गरेर राजदरबारको विरुद्धमा, राजतन्त्रको चाहिँ परिवारकै विरुद्धमा उहाँले एउटा हस्ताक्षर सङ्कलन उहाँमाथि कारवाही हुनुपर्छ पारसमाथि होइन।
हो,
र त्यसमा मैले पनि बोलेको र उहाँले त्यत्रो आँट गरेर भने उहाँको त्यो सङ्गठनमा काम गर्ने दृष्टिकोण होइन, अनि पब्लिकसँग उहाँको चाहिँ नि भन् पिआरओ राख्ने काम एकदम राम्रो छ त्यहाँ पोखरा। मैले भने अब हामीले त्यहाँ हेर्दाखेरि अब रबिनजीको पनि त्यहाँ प्रभाव रहेको र त्यसमाथि त्यो घटनामा मरेको भने फेरि त्यो नेचुरल डेथ पनि थिएन होइन, अनएक्सपेक्टेड होइन, एक्सिडेन्ट भएको हुनाले त्यो सिम्प्याथी भोट नि
त्यो त डिजास्टरै भयो, एक्सिडेन्ट होइन। भनेको यो चुनावमा चाहिँ तपाईँहरू अघिल्लो चुनावमा भनिराख्नु भएको थियो नि हाम्रो त असाध्यै धेरै अन्तर्घात भयो भनेर, यो पटक त्यस्तो गुनासो गर्नुपर्ने, आफूले आफूलाई नै आफ्नै पार्टीको नेताहरूलाई नै धारे हात लाउनु पर्ने अवस्था बनेको
यसपालि देखेन, यसपालि कहीँ त्यस्तो कुरा आएन होइन।
कहीँ पनि भएन।
अब कहीँ कहिले व्यक्तिगत इन्डिभिजुअल लेभल दिएन होला होइन व्यक्तिगत रूपमा चाहिँ, तर त्यो चाहिँ हुनसक्छ।
त्यो त एकदम छिटपुट कुरा भयो।
तर यसपालि चाहिँ सबै सामूहिक रूपमा सबै मिलेको थियो। हामीले हेऱ्यो सबै नेताहरू र तपाईँ यहाँले भने जस्तै ठ्याक्कै पार्टीको सबभन्दा होइन इम्फासिस कास्कीमै थियो,
यसपटक चाहिँ त्यस भएदेखि यसो भनौँ, काङ्ग्रेसले काङ्ग्रेसलाई नै भोट हाल्यो यसपटक चाहिँ, नत्र भने काङ्ग्रेस त
किन त्यो प्रदेश सभाको भयो भोट हाल्यो, एकदम हालेछ। त्यसमा त मैले प्रत्यक्ष अनुभव गरेको, म त्यहाँ बसेँ होइन, एकदम त्यस्तो कहीँ पनि देखेन, क्रिटिसिजम पनि कहीँ भने ए खराब क्यान्डिडेट भन्ने।
यसपटक चाहिँ भक्तपुरमा तपाईँहरूले जित्नुभयो, चितवनमा एउटा वडा जित्नुभयो, धरान, यी तिनवटा मध्ये सबैभन्दा तपाईँहरूको आफ्नो सङ्गठनको हिसाबले, पार्टीको प्रेस्टिजको हिसाबले चाहिँ सबैभन्दा महत्त्वपूर्ण ठाउँ जिताइ चाहिँ कुन हो तपाईँहरूको?
धरान हो हाम्रो, किन धरानमा त्यो किसिमको आइस ब्रेक गर्नु धेरै गाह्रो थियो होइन।
धरान।
त्यसमा त्यो भन्नु वामपन्थीहरूकै पकड भएको ठाउँ थियो, अनि त्यसमा चाहिँ साथीहरू सब लगाएर चाहिँ उहाँले जिताउनु भयो। त्यो सबभन्दा हाम्रो प्रेस्टिजियस चाहिँ जित्यो भने धरान थियो। त्यसपछि भक्तपुर र चितवनमा त अब रियाक्सन भोट बढी भयो होइन। हिजो जुन रूपमा पार्टीले निर्णय गर्यो त्यसको हामीले वास्तवमा उहाँहरूसँग सहकार पनि हुन सकेन, धोका भयो त्यसमाथि भनेपछि यसपालि चाहिँ त्यसको ठ्याक्कै चाहिँ प्रतिफल चाहिँ जनताले दियो।
धरानको जिताइ चाहिँ काङ्ग्रेस चाहिँ पपुलर भएछ भन्ने तहमा तपाईँले पुग्नुभयो कि उम्मेदवार राम्रो थियो त्यस कारणले जितेछ भन्ने तहमा?
अनि पपुलर भयो धरानमा चाहिँ नि, काङ्ग्रेस पपुलर भयो, उम्मेदवार पनि राम्रो होइन, उहाँ पनि राम्रो क्यान्डिडेट थियो होइन।
काङ्ग्रेस पपुलर।
त्यसपछि त्यो फेगमा पनि त्यो समुदायको बढी वर्चस्व थियो होइन, त्यसले पनि फ्याक्टर काउन्ट गर्छ चुनावमा त होइन। अब भन्नु कुन समुदाय कति भोट छ भन्ने कुरा त टिकट दिन पनि हेर्नुपर्छ हामीले
भनेको टिकट दिँदाखेरि चाहिँ तपाईँलाई एउटा लेसन भयो होला कि कहाँ कसलाई उम्मेदवार बनाउनु पर्छ भन्ने कुरा चाहिँ बडा ध्यान दिनुपर्छ।
दिँदाखेरि हो, ध्यान दिनुपर्छ, एकदम दिनुपर्छ। जस्तै यसपालि मेयर हार्यो नि काठमाडौँमा, अनि त्यो ध्यान नदिएको होइन। काठमाडौँ मेयर भनेको यहीँकै स्थानीयवासी, विशेष त अझ बुद्धिस्ट समुदायको अथवा नेवार हुनुपर्छ कि, किन यसको जनघनत्व बढी छ नि यहाँ, त्यो फ्याक्टरले काउन्ट गर्छ नि होइन। त्यसपछि डेमोक्रेट घोषणा हुने हो।
त्यो उम्मेदवार बनाउने बेला तपाईँले यो कुरा भन्नु भएन पार्टीमा?
उम्मेदवार हुने मान्छे पनि मैले त भनेको थिएँ कुरा पार्टी साहबहरूलाई होइन, सबभन्दा उपयुक्त क्यान्डिडेट तीर्थराम डंगोल, किनभने ऊ चाहिँ ज्यापु समुदायमा बसेको, काठमाडौँमा 35 टोलमा ज्यापु समुदाय छ, त्यसमाथि बुद्धिस्ट र काठमाडौँ अहिलेसम्म मेरो सबै बुद्धिस्ट, पिएल सिंह बुद्धिस्ट, केश तापी बुद्धिस्ट होइन, अहिलेको विद्यासुन्दर बुद्धिस्ट, हिन्दूभन्दा बुद्धिस्टमा वर्चस्व छ यहाँ, बाल बाल भएको ठाउँ काठमाडौँ। त्यसैले मैले यो कुरा अनि त्यसपछि मैले त्यो भने पहिलो चाहिँ तीर्थराम डंगोल, दोस्रोमा भीमसेनदास प्रधान, म त्यो बेला रक्षा मन्त्री थिएँ होइन, तेस्रोमा गगन थापा, चौथोमा नवराज जोशी भनेको थिएँ मैले पार्टी सभापतिलाई, तर्कै दिएर डाटै देखाएर यो कारण जित्छ भनेर।
ए यहाँ पार्टी पछिको कुरा मात्र।
तर पार्टीले त्यो अनुसार निर्णय गर्न सकेन होइन। र मनमोहन भट्टराई हारेको ठाउँ नै यहाँ होइन, मनमोहन भट्टराई पनि त्यो बेला चाहिँ गगन थापा चाहिँ प्रखर वक्ता, उहाँले एउटा भाषण दिँदा हाम्रो भोट बढ्ने चुनावमा, कृष्णप्रसाद भट्टराईको चुनाव भोट बढ्ने उहाँले भाषण गर्दाखेरि होइन, अरू क्षेत्रको चुनाव भोट बढ्ने, उहाँ हार्नुभयो। अझ उहाँको त समुदाय, उहाँकै बुद्धिस्ट समुदायको श्रीमती थियो उहाँको मनमोहन भट्टराईको होइन, मानन्द समुदायको थियो। मनमोहन छ प्रखर वक्ता, केश ताप्सीसँग हार्यो नि, किन हार्यो त? धेरै भोटले हार्यो त्यो बेला पनि, 40,000 भोटले हारेको।
किनभने उहाँ गैर नेवार पर्नुभयो।
उहाँ चाहिँ के गैर नेवार पर्नुभयो होइन।
भनेपछि काठमाडौँमा चाहिँ भनेको एउटा जहाँ तपाईँ चुनाव लड्ने हो त्यो लोकालिटीमा कुन समुदायको छ त्यो चाहिँ हेर्नुपर्ने।
त्यो समुदायको हेर्नुपर्छ, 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 एकदम हेर्नुपर्छ।
यो भने त जातीय आधारमा नै आउँदो रहेछ भोट।
जातीय आधार होइन, उसँग सर्टेन भोट आफूसँग हुनु पऱ्यो नि होइन।
ए
आफूसँग पनि आफ्नो समुदाय भोटै भएन उसले किन जित्छ, जित्नै सक्दैन नि।
तपाईँले चुनाव जिते पनि त्यसो भएदेखि नेवार समुदायकै भोटले हो।
अनि त्यसमाथि प्लस मेरो पनि त्यही देख्यो नि, म गाउँबाट आउँदाखेरि होइन मलाई झक्कु सुवेदीले हराउँदै थियो होइन थोरै भोटले। जब म चाहिँ नि ठमेल एरियादेखि पसेँ, मैले ठ्याक्कै पिकअप गरेँ अनि त्यहाँ मेरो समुदाय भोट रहेछ, मेरो आफ्नो पर्सनालिटी पनि छ होइन, मेरो आफ्नो व्यक्तिले भोट आउँछ।
यता
अनि पार्टीको भोट त हामी डेमोक्रेटले अठाउँ राख्दा ममा राख्नु पर्नेपछि त त्यो सबै फ्याक्टर। अब जस्तै योगेश भट्टराई हार्यो नि, योगेश भट्टराई आफ्नो ठाउँमा जित्दैन अहिले त, मेरो क्षेत्रमा हार्यो, दुईपल्ट हार्यो नि उहाँ होइन।
हो,
भनेपछि त्यो फ्याक्टर चाहिँ पार्टी हरेक फ्याक्टर हुन्छ कि एउटा व्यक्ति पर्सनालिटी अथवा त्यो समुदायको भोट कति छ र ऊ कति पपुलर छ
यो चुनावमा चाहिँ जुन भन्छ नि अहिले त खुब चलेको छ यो टुरिस्ट उम्मेदवार भन्छ नि, बाहिरबाट ल्यायो भनेदेखि अब यो कुराले काम गर्दैन।
काम गरेर अब झनै गर्दैन। हिजो मनमोहन भट्टराई हार्दाखेरि जातीय पहिचान नेवार राज्य कुरा उठेको थिएन काठमाडौँमा।
लोकल यस
अहिले त जातीय कुरा पहिचानको कुरा त माओवादी उठाइदियो नि सुरुमा, त्यो कसले उठायो?
उठायो
उहाँ पहिले त थिएन नि, मनमोहन भट्टराई आउँदाखेरि जातीय कुरा थिएन, तै पनि हार्यो उहाँ त। भने उहाँसँग त्यो समुदाय भोट नहुँदाखेरि उहाँ हार्नुभयो
भनेपछि मान्छेको मनमा त्यो चिज चाहिँ रहेछ है, आफ्नो आफ्नो समुदायकै मान्छेले जितोस्।
छ। त्यो त अब डेमोक्रेसी एक्सर्साइज गर्दा पछि अब 20-25 वर्षपछि
तर एउटा कुरा मलाई बताउनुहोस्, आफ्नो समुदायको मान्छे जित्यो, जस्तो काठमाडौँकै कुरा गरौँ, काठमाडौँ महानगरपालिकाकै मेयर विद्यासुन्दर शाक्यजी जित्नुभयो, उहाँ शाक्य परिवारको मान्छे, बुद्धिस्ट मान्छे र नेकपाको त्यत्रो बलियो सङ्गठन, यस कारणले जितेन हो। त समुदायको मान्छेले जितेर मात्र त हुँदो रहेछ नि त, काम गरेन भन्दै त अनपपुलरै हुँदो रहेछ नि त मान्छे।
हो, त्यो त उहाँको अब त्यसको समय चाहिँ अर्को इलेक्सन हुन्छ नि उहाँलाई त होइन। उहाँ यहीँकै रैथान भएर पनि यहाँका रैथान इस्युहरूलाई चाहिँ उहाँले त्यति सम्बोधन गर्न सकेछ।
धरानमा चाहिँ अस्ति मैले नेकपाले समीक्षा गरेपछि भने के सुने भने त्यहाँ कर असाध्यै बढाइदियो,
हो, उहाँलाई सुरुमै कर्म हान्यो उहाँले त।
त्यो करले गर्दाखेरि हराइदियो भनेर, अनि उहाँले अहिले उहाँहरूको पार्टीले चाहिँ त्यो कर घटाउ भनेर निर्देशन दिएको छ। अब जित त फेरि तपाईँहरूको तर्फबाट भएको छ, अब के हुन्छ फेरि?
उहाँको पहिलो निर्णय नै कर्म घटाउने निर्णय गरेको छ नि उहाँले त, गरिसकेको छ उहाँले।
ए उहाँलाई थाहा छ कि यो करले सिधाइन्छ भनेर।
कर्मा त अहिले स्थानीय निकायमा सबैले प्रभावित पारेको छ यो करले चाहिँ।
काङ्ग्रेसले सिकेको पाठ चाहिँ के हो यो चुनावबाट, उपचुनावबाट?
होइन, काङ्ग्रेसले सिकेको पार्ट के भने अझै पनि होइन काङ्ग्रेस सङ्गठन त्यति दह्रो भएको छैन होइन। अझै पनि भनौँ न अब जुन रूपमा चाहिँ पार्टीका चाहिँ नि नेताहरू चाहिँ लाग्नुभयो होइन, त्यो ग्रासरुटमा जुन किसिमको हाम्रो अलिक विभाजन छ नि त्यो बेला होइन, त्यसपालि अलिकति सल्बलाएको अवस्था देखियो। तर मेन के भने अब मैले भने त्यो ठाउँमा उम्मेदवार दिँदाखेरि त्यो सबै फ्याक्टरलाई हेरिदिनु पर्यो। पोखरा चाहिँ नि मेरो विचारमा कास्की अपवादमा रूपमा रह्यो, अरू ठाउँमा चाहिँ अब धेरै कुरा मिलाएर दिएको हो त्यसमा चाहिँ नि।
यो यसपटक चुनावबाट नि जस्तो अब तपाईँले अहिले जुन भन्नुभयो नेकपा उसको नेतृत्वमा सरकार छ, त्यो अनपपुलर भएको छ भन्ने तपाईँको एक लाइनको भनाइ छ होइन?
त्यो मैले भनेको होइन, त्यो जस्तै रवि लामिछाने केसमा किन मान्छे उत्र्यो, गुठीमा किन उठ्यो होइन, त्यसपछि हाम्रो यो त्यो हाम्रो के ज्ञान साईको नाममा किन उठ्यो, उहाँ त पार्टी मान्छे होइन नि।
होइन, तपाईँ नै भनिराख्नु भएको छ नि सरकार अनपपुलर थियो भनेदेखि त अहिलेको चुनावमा तपाईँहरूको मत त ह्वात्त बढ्नु पर्थ्यो नि त, त्यो त भएन नि त फेरि।
होइन, मैले त्यही त सरकार अनपपुलर छ तर के क्यान्डिडेट चाहिने अब बिचरा भन्थ्यो भने कास्कीमा होइन
यसलाई यसो नि भनौँ न, यसो भन्न सक्नु जस्तो ल सरकार अनपपुलर छ भन्ने तपाईँको स्टेटमेन्टलाई मान्ने हो भने काङ्ग्रेस विपक्षमा छ, उसले पनि आशा जगाउन सकेका रहन्छ पब्लिकलाई भन्ने कुरा त बुझ्नु पर्यो,
सकेको छैन, त्यो सकेको छैन, हामीले सकेकै छैन त्यसमा त हामी मान्छौँ, त्यसमा त हामी मान्छौँ।
त्यो कुरा मान्नुहुन्छ। र यही चुनावको, यही उपचुनावकै सन्देश अर्को कुरा पनि के पनि हो भने जस्तो नेकपा अहिलेको जस्तो इन्ट्याक्ट रहेर चुनाव लड्ने हो भनेदेखि तपाईँहरूले अर्को 2-3वटा चुनाव लड्दाखेरि पनि उसलाई हराउन नसक्ने कुरा पनि होइन।
होइन, फरक छ बाई इलेक्सनमा चाहिँ के फरक छ भने बाई इलेक्सनमा चाहिँ नि सर्टेन ठाउँको मात्रै हो 53 वटा, त्यो पनि वडाको बढी छ होइन।
किनभने नि होइन 1% 2% तपाईँहरूको मत बढ्यो होला, ल मान्नुहोस् 5% बढ्ला अरे, जित्न त तपाईँहरू सक्नुहुन्न नि।
होइन, यो चाहिँ के हुन्छ आम निर्वाचन त्यो हुँदैन। आम निर्वाचनमा भोटर्सहरू पनि होइन आफ्नो ठाउँ ठाउँबाट आएर आफ्नो उम्मेदवार जिताउनु खोज्छ। अहिले त्यो देखेन कि पोखरामा धेरै बाहिरका भोटर्स आएको छैन कास्कीमा भने होइन, आएको छैन। मैले हेरेर है खोइ आएकै छैन साथीहरू भन्छन् नि, ल पर्वतको आएको छैन, उता तिनीहरू धादिङकोहरू आएको छैन, त्यहाँ छन् घरहरू त होइन, उनीहरू भोटर लिस्टमा रहेछन्, नआएको रहेछ त्यहाँ। तर आम निर्वाचन त यो राष्ट्रिय पर्व जस्तो हुँदो रहेछ नि त्यसमा त होइन, तन मन धन लगाएर सबै लगाउँदो रहेछ त्यसमा चाहिँ होइन, तन मन धन होइन, अनि धन मात्र भएर त चुनाव, धनले चुनाव जित्ने होइन नि, धन त क्याथोलिक एजेन्ट मात्रै हो त्यो होइन।
पहिला धन भन्नु पऱ्यो होइन, तन भन्दा पहिला धन भन्नु पऱ्यो, अहिले पैसा
मेन त के भने अब पार्टीको जुन सङ्गठन हो नि त्यो जुझारुपन होइन, त्यो नै चाहिन्छ नि। अनि पार्टीका नेताहरूको चाहिने जुन किसिमको चाहिने दौडा हुन्छ नि चुनावमा होइन, त्यो सेकेन्डरी कुरा भयो। भनेपछि अनि क्यान्डिडेटको त्यो चयन प्रक्रियामा आउँछ भनेपछि सबै कारणले होइन। अनि त्यसमा पनि के भने अब रिसोर्स बाँडिन्छ होइन। अहिले त भने सरकारको हो, सरकार पनि प्रेस चुनाव भन्ने त सरकार अनपपुलर यो कुनै हालमा चुनाव पर्छ, यसमा हाम्रो इन्डिकेटर यही हो, हामी पपुलर अनपपुलर कुरा यसले पनि देखाउँछ। अहिले जसरी भए पनि जित्नुपर्छ सरकार लागेको छ, धन पनि खनाएको छ, मन पनि खनाएको छ, सबै कुरा सरकारसँग रिसोर्स छ नि, प्रतिपक्षमा रिसोर्स छैन अहिले होइन, सबै रिसोर्स शक्ति सबै होइन, त्यो शक्ति हुन्छ, एउटा शक्ति हुन्छ नि, त्यो साइकोलोजीको शक्ति हुन्छ कि सेना उसँग छ होइन, सिडो साहबहरू उहाँहरूसँग छ, उहाँहरूको निगोसिएट, अनि निर्वाचन अधिकृत उनीहरूको छ, प्रहरी उहाँहरूको सबै कुरा भनेपछि त्यो साइकोलोजिकली फ्याक्टरले पनि काम गर्छ कि त्यो।
हिजो सरकारमा बस्दाखेरि लिएको छ नि त फेरि। ए त्यो साइकोलोजिकल फ्याक्टरले काम गर्छ भने त तपाईँहरूको नेतृत्वमा चुनाव गरायो नि अस्ति 74मा,
त्यो चुनाव त मैले भनिहालेँ, दुईवटा पार्टी मिल्यो होइन, दुईवटा पार्टी मिलेकै होइन।
सत्ता त तपाईँहरूसँग थियो नि त।
अनि सबभन्दा कुरा त्यो बेला चुनाव हारेको हामी थिएन, केपी ओलीको नेसनल पोस्चरले हो, केपी ओलीको एन्टी इन्डियन पोस्चरले हो। हाम्रो कारणले नाकाबन्दी भयो, हामीले चाहिँ नि संविधान जारी गरे, भारतको दबाब आउँदा आउँदै सबै सेक्टरमा होइन भारतले दबाब दियो, मोदीको चाहिँ नि ऊ मान्छे नै पठाएको नि काठमाडौँमा त्यो बेला। तर अब सबै पार्टी सुशील दाईले मान्नु भएन, पार्टी सभापतिले, सामान्य प्रधानमन्त्रीले होइन, यो नेपाली जनताको निर्णय म गर्छु भनेर उहाँ हिँड्नुभयो।
जयशङ्कर
भनेपछि चुनाव संविधान त जारी भयो, त्यसको चाहिँ नै प्रतिफल हामी तराई आन्दोलन भयो र नाकाबन्दी भारतले घोषित गरेपछि त्यो नाकाबन्दी विषयमा चाहिँ नि सुशील कोइराला प्रधानमन्त्रीले भन्दा पनि केपीले चाहिँ एउटा नेसनल पोस्टर देखाउनु भयो, एन्टी इन्डियन सेन्टिमेन्ट जनतामा फैलिनु भयो, ठ्याक्कै त्यसले काम गर्यो।
अहिले यो कालापानीको इस्युमा चाहिँ तपाईँहरूको पार्टीको सभापति बडा राष्ट्रवादी बनिराख्नु भएको छ नि।
अब सायद चाहिँ उहाँले चाहिँ नि मलाई जहाँसम्म लाग्छ राष्ट्रवादी भने कि उहाँले त पहिलो नै होइन फर्स्ट मिटिङमै जब बालुवाटारमा सामान्य प्रधानमन्त्रीले सबै दलका नेता बोलाएपछि पार्टी सभापतिले होइन अनकन्डिसनल गो हेड तपाईँको साथमा हामी छौँ भनेर उहाँले बोले, सबै पार्टी सपोर्ट गर्नु त्यहाँ।
हो, तर त्यही मान्छेले, त्यही तपाईँहरूकै पार्टीको सभापतिले के भनिदिनु भयो भने प्रधानमन्त्रीसँग भारतको एक किसिमको कन्सेन्ट लिएरै यो नक्सा जारी भएको छ। यस्तो गम्भीर आरोप, यस्तो गम्भीर आरोप होला है एक हप्ता
त कति दिनपछि भने उहाँले, त्यो कति दिनपछि भने त झन्डै झन्डै उहाँ के 16 दिन नआएपछि उहाँले भन्नुभयो। त्यो बेलासम्म केही पनि पहल गर्नु भएन सरकारको होइन। अनि कतै कतै उहाँले शङ्का पनि लाग्यो होला, अनि कतै इलेक्सन पनि थियो होइन। यहाँ मैले भनेको त्यो नेसनल पोस्टरले पनि काम गर्छ, त्यो दुईवटा फ्याक्टरले पनि काम गरेको हुनसक्छ।
त्यो, तर यो त गम्भीर आरोप हो नि त आफ्नो देशको प्रधान
अनि त्यो गम्भीर आरोप हो भने त अब यो भनिसकेपछि त होइन सरकारबाट त्यो कुरा त आउनु पर्छ। सामान्य प्रधानमन्त्री
सरकारले त के भन्यो भने विपक्षी दलको नेताले यस्तो कुरा बोल्न मिल्दैन थियो, उहाँले माफी माग्नुपर्छ।
होइन, त्यसैले त भने माफी माग्ने प्रधानमन्त्रीले कुरा भन्नु पर्ने नि होइन, त्यो प्रवक्तालाई भन्ने कुरा नै होइन। प्रधानमन्त्रीमा आरोप लागेको छ नि उहाँले त अब होइन भनेपछि त उहाँलाई त्यसले घचघचाए पनि सरकारलाई हेर्नुहोस्, भोलिपल्ट नै अनि पत्र गयो नेपाली एम्बेसी मार्फत उहाँले बोलेपछि हेर्नुहोस् होइन। भनेपछि त्यो नभएको हुनाले पनि उहाँले अलिकति शङ्का दृष्टिकोण पनि होला होइन, हुनु पनि सक्छ होइन। धेरै कुरा भएछ अहिले पुटिन र चाहिने रसिया कुरा त आइरहेछ, के ट्रम्प कुरा आइरहेछ नि, चुनावमा के के हुन्छ भन्ने कुरा त त्यत्रो डेमोक्रेटिक कन्ट्रीमा त भइरहेको रहेछ भने पनि नहोला भने के छ यहाँ कारण चाहिँ।
तर आफ्नो देशको नक्सा ल हाम्रो भूमि मिचेर भए पनि तिमीहरू निकाल्दा त हाम्रो प्रधानमन्त्रीले पक्कै त्यस्तो
त्यसैले मैले भने त्यो सामान्य प्रधानमन्त्रीलाई दबाब दिनलाई पनि उहाँले भनेको कि त्यो काम अगाडि बढोस् भनेर।
4 पटक प्रधानमन्त्री भएको मान्छेले यस्तो गैर जिम्मेवार कुरा त बोल्न मिल्दैन थियो नि।
मैले त्यसलाई चाहिँ अब सामान्य प्रधानमन्त्रीले खण्डन गर्नुपर्छ होइन, उहाँको आरोप चाहिँ गलत हो भने त्यो भने पनि छैन होइन। त्यसपछि उहाँले 15औँ 20औँ दिनसम्म पनि केही नबोलेपछि सरकारले घचघचाउनलाई भनेको जस्तो लाग्छ मलाई होइन।
अब यदि प्रधानमन्त्रीले तपाईँले के बोलाए शेरबहादुरजी यस्तो बोल्नुहुन्छ भन्नुभयो भने चाहिँ शेरबहादुर देउवाले तपाईँहरूको पार्टीको सभापति विपक्षी दलको नेताले मैले गल्ती गरेको छु सरी भन्नुहुन्छ?
उहाँले भल के भन्नाले त्यसपछि त्यसो भन्नु पर्ने उहाँले के त्यसपछि केही रियाक्सन त आउँछ उहाँको,
तपाईँहरूको केन्द्रीय कमिटीको बैठक बस्दैछ नि पर्सि होइन 26 गते, त्यति बेला त यो विषय उठ्छ होला नि त।
उठ्छ होला। कसरी उठाउँछ विषयमा
तपाईँलाई चाहिँ कसैले कसैले त पक्का उठाउँछन्, तपाईँहरू कहाँ प्रतिपक्षी छ नि त।
उठाउँछ, जहाँ पनि हुन्छ नि पार्टीभित्र डेमोक्रेटिक चाहिँ पार्टीमा होइन भइहाल्छ। अमेरिकामा छैन, हाम्रो हिलारी र चाहिँ ओबामै पऱ्यो नि दुईवटा ग्रुप पनि
अब यो अस्ति त्यो कालापानीको मुद्दा कङ्ग्रेसले बेसकन उठायो, नेविसङ्घ पनि उठाए देख्यौँ हामीले, तपाईँहरू पनि सडकमा उत्रेको देख्यौँ हामीले, तपाईँहरूको पार्टीको सभापति झन् यति धेरै बोल्नुभयो, कम बोल्ने मान्छे खुब बोलेको देख्यौँ हामीले। चुनाव सक्यो, अब त मुद्दा पनि सक्यो होला नि त,
कहाँ मुद्दा सकिन्छ? यो त राष्ट्रिय मुद्दा हो नि। यो त अहिले त हेर्नुहोस्, अहिले होइन, अहिले त यो मुद्दा तमाम मिडियाले उठाइरहेछ, प्रत्येक दिन आइरहेछ होइन, प्रत्येक दिन यो मुद्दा आइरहेछ, प्रत्येक दिन तपाईँ प्रत्येक आर्टिकल आइरहेछ, कन्टिन्यू विभिन्न कहिले नसुने मान्छे आर्टिकल लेखिरहेछ होइन, र सीमाविदले लेखेको छ होइन, बुद्धिनारायण श्रेष्ठले किताबै निकालेछ होइन।
चुनावको लागि पो उठायो होला नि त। छ तर पार्टीहरूले
यो सबै
चाहिँ छाड्नु थाले त काङ्ग्रेसले नै छाड्न थाल्यो नि अब।
होइन कहाँ छाडेको छैन। अब चाहिने सरकारमा कोर्टमा यो बल छ होइन, अब उहाँले उठाउनुपर्छ। यो जस्तो मौका सरकारले हिजो किन कुरा उठाउन सकेन भने यो अस्थायी सरकार थियो होइन। जस्तै 2015मा चाहिँ भारत र चाइनाको सम्झौता भयो लिपुलेकमा होइन, त्यो ट्राइन पोइन्टको रूपमा लियो उनीहरूले, र हामीले तुरुन्तै पार्लियामेन्ट त्यसको विरोध गरे र सरकारले पनि विरोध गर्यो, तर सरकार चाँडै ढल्यो फेरि, त्यसले कामै गर्न सकेन। अब त 5 वर्षमा 2 वर्ष बाँकी छ, 3 वर्ष बाँकी छ, अहिलेदेखि उठान गरेर सबै डकुमेन्टको आधारमा होइन सरकारले ठुलो अवसर थियो, अझै पनि अर्को इलेक्सन जित्ने स्ट्राटेजी भन्दा यही त अहिले त कालो पानी हो सरकारलाई।
त्यो स्ट्राटेजी फेरि सरकारलाई किन सिकाइराख्नु भएको छ तपाईँहरू?
त्यो राष्ट्र प्रभाव किन नसिकाउने?
त हारिराख्नु भएको छ नि।
यो त राष्ट्रिय एजेन्डा हो नि सबैको, यो त हाम्रो चुनावसँग जोड्नु हुन्न यसलाई त, अनि सबैले मिलेर यसलाई बचाउनु आफ्नो सीमा त फर्काउनु पऱ्यो नि। चाइनासँग चाहिँ चाइनासँग भारतसँग जति पनि सीमा विवाद छ यही मौका हो सरकारले गर्ने भनेको।
तपाईँहरू साँच्चीकै भित्रदेखि नै प्रधानमन्त्री केपी ओली राष्ट्रवादी बन्नुहोस् नै भन्ने चाहिराख्नु, साँच्चीकै चाहिराख्नु भएको छ।
मैले त भित्र थिएँ, अहिले जेसुकै भन्नुहोस् होइन, मैले त अहिले इन्डिकेटर पनि उहाँको लागि जस्तै मैले त चाहिरहेको छु, किन डेमोक्रेसी भनेको त डेलिभर गर्ने हो नि होइन।
हो,
पार्टीहरू उठ्ला जित्ला होइन, न बहुदल किन चाहियो, हामी पञ्चायतमै राजासँग जान्थ्यौँ नि बीपी कोइराला, सबै दल चाहिन्थ्यो, अहिले कम्युनिस्ट पार्टी सरकार होइन, हामीले दल नभए कम्युनिस्ट पार्टी सरकार आउँथ्यो, उहाँ त एक दलीय शासन पद्धतिमा विश्वास पार्टी नि, हामी त ल्यायो नि, ल्याउले आज दुइटै बहुमत जनताले उहाँले दियो, कसो कारण दियो त? उहाँको मुद्दा थियो त्यो।
50 वर्ष हामी शासन गर्छौँ भनिराख्नु भएको छ।
जनता मत जित्न सकिन्छ नि, जनता मत जित्नु पर्यो, यो मौका आएछ अहिले कालो पानीको इस्यु, जित्नुहोस् उहाँहरूले, काम गर्नुहोस् र कालो पानी फर्काउनुहोस्, हाम्रो शुभकामना छ।
अहिलेको सरकारले 3 वर्ष समय छ। अहिलेदेखि भ्रमण गरेर सबै डकुमेन्टको आधारमा चाहिँ सचिव स्तर होइन, कुटनीतिक पहल, राजनीतिक पहल होइन, मन्त्री स्तर, लास्टमा चाहिँ 1 to 1 prime मिनिस्टरसँग कुरा गरेर त्यो डकुमेन्ट आधारमा ठ्याक्क टेबलमा टक गरेर चाहिँ भारतलाई कन्भिन्स गरेर भारतसँग जुवारी खेल्ने भने कि भारतलाई आत्मविश्वासले गर्नु पऱ्यो कि यो अवसर छ।
यो अवसर छ, यसको सदुपयोग। अलिकति अहिलेको मैले कुरामा ल्याएँ, अब अलिकति काठमाडौँको कुरामा हो। तपाईँ चाहिँ फेरि अहिले सांसद, अलि अस्ति त रक्षा मन्त्री नै हुनुभएको थियो, अनि अहिले सांसद भएपछि चाहिँ यो अकुपाई टुँडिखेल भनेर चाहिँ एउटा अभियान चलाउनु भएको छ। त्यो भने चाहिँ अहिलेको काठमाडौँ महानगरपालिकाको मेयरलाई चाहिँ घेराबन्दीमा पार्ने रणनीति बनाउनु भएको।
मेरो काठमाडौँका सबै मान्यहरू होइन, नेपाल कम्युनिस्ट पार्टी एकदम राम्रो छ, मेयरसँग राम्रो सम्बन्ध छ। म मेयरको हरेक प्रोग्राममा होइन, उहाँको हरेक प्रोग्राममा उहाँ प्रोटोकल मभन्दा तल हो, तर उहाँको प्रमुख नै म जान्छु कि होइन, प्रोटोकलमा मभन्दा तल हो नि उहाँ त।
अस्ति तपाईँहरू भेट्न जाँदा भेट्दै भेट्नु भइन्छ।
तर हाम्रो व्यक्तिगत होइन, व्यक्तिगत पनि आन्दोलन हामी सँगसँगै लागेको, बासुदेव आन्दोलन पनि होइन, म संयोजक काठमाडौँ जिल्लाको काङ्ग्रेसको, र मैले चाहिँ यो उठाएको कुरा चाहिँ अहिले उठाएको होइन,
मेयर तल हो, सांसद माथि हो। तर होइन, तर तपाईँहरू अस्ति डेलिगेसन जाँदा त उहाँले भेट्नु भएन नि।
होइन त्यो भेट भयो। उहाँ चाहिँ त्यो बेला भूकम्पको कार्यक्रम पऱ्यो प्रधानमन्त्रीसँगै, उसमा त्यसमा हामीले हरिप्रसाद दिएको सबै ज्ञापन पत्र होइन।
ए
मैले यो कुरा उठाएको टुँडिखेलदेखि होइन, जब काठमाडौँ महानगरपालिकाले होइन तत्कालीन चाहिँ हाम्रो रुद्रसिंह तामाङले त्यो सुसन्द जलेश्वरसँग कम सम्झ गरेर भ्यू टावर बनाएर दियो नि, त्यहाँदेखि म विरोध गरेको। अनि पछि चाहिँ लास्टमा गएर फेरि कहाँबाट सुरु भयो भने जब काठमाडौँको भ्यू टावर बनाउने त्यो ठेकेदारले त्यहाँका पसल राख्न थालेपछि मेरै क्षेत्र पऱ्यो, अब टुँडिखेल पसल राख्ने खुला मञ्चमा होइन, त्यहाँ विरोध गऱ्यो, हामीले हटाए, सामान्य प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो होइन, मेयरले गरेन, त्यहाँ प्रधानमन्त्री आफैले निर्देशन दिएर हटाऊ, सबैले भड्काइदिनु उहाँले जुलुससँग हामी ठ्याक्कै मुठभेड प्रधानमन्त्रीसँग।
यता खुला मञ्चमा, हो हो,
उहाँ चाहिँ 12 गतेको कार्यक्रममा गइरहेको छ त्यही उसमा मेयर साहब पनि त्यहीँ, अनि हरिप्रसादजी अफिसमा रहेछ, हामी हरिप्रसादजीलाई डेपुटी मेयरलाई ज्ञानपत्र दिएँ, त्यहाँबाट सुरु भयो। र म रक्षा मन्त्री हुनुभन्दा अगाडि मेयरले बारम्बार के भन्नुहुन्छ भने भीमसेनदास प्रधान आफू रक्षा मन्त्रीलाई केही पनि नगर्ने, अब रक्षा मन्त्री सके उहाँ टुँडिखेलको मुद्दा उठाएर चाहिँ आफू चाहिँ पपुलर हुनु खोजिरहेछ भने होइन।
नगर्ने।
म रक्षा मन्त्री हुनुभन्दा अगाडि स्थानीय निकायको निर्वाचन भएको होइन, म रक्षा मन्त्री 2075 भाद्र 9 गते भएको, स्थानीय निकाय निर्वाचन वैशाखमा भएको होइन, उहाँहरूको चाहिँ पहिलो निर्वाचन त निर्वाचन त्यसमा सेकेन्डमा हामी आएको नि प्रदेशको र। अनि उहाँले एउटा पत्र पनि लेखेको रहन्छ त्यहाँ, त्यो त्यत्रो टावरमा भ्यू उसको मुख्यालय
त्यो तपाईँले प्रश्न चाहिँ होइन, त्यति गरिकन उहाँको अर्को प्रश्न छ तपाईँलाई। जस्तो तपाईँ रक्षा मन्त्री हुनुभयो, रक्षा मन्त्री भइसकेपछि सेनाले त भटाभट टुँडिखेलमा त भवन बनायो, हेडक्वार्टर फेरि बनाउन थाल्यो। त्यति बेला चाहिँ रक्षा मन्त्री भएर पनि तपाईँ हस्तक्षेप नगर्ने
होइन, त्यो बनायो, त्यो पहिले भनिसकेँ मैले, त्यही भन्दैछु, त्यसमा आउँदैछ। उहाँ हुँदा उहाँभन्दा अगाडि नै त्यसको चाहिँ जग राखिसकेको छ, त्यो बेला जुन स्थानीय निकाय आएकै छैन होइन। त्यसपछि उहाँ आइसकेपछि कमसेकम उहाँले नक्सा किन पास नगरेर प्रश्न गर्न सक्नुहुन्छ, उहाँले पत्र लेख्न सक्नुहुन्थ्यो नि, त्यो लेखेन होइन। त्यसपछि चाहिँ नि सेना लेखेन।
सेनालाई।
अनि मलाई त सुरुदेखि टुँडिखेल मिचेको रिस उठिरहेको थियो सेनासँग होइन, म सांसद नहुँदाखेरि नै के मन्त्री नहुँदाखेरि नै। र मैले हाम्रो के चल्ने रक्षा मन्त्री भइसकेपछि त्यहाँ चाहिँ मुख्यालयमा सैनिक हेडक्वार्टरमा आएर हामीलाई ब्रिफिङ गर्यो होइन, रक्षा मन्त्रीलाई राखेर ब्रिफिङ गरेपछि त्यो सबै ब्रिफिङ सकेपछि मैले 3टा प्रश्न उहाँसँग सोधेँ, चाहे कुनै पनि रक्षा मन्त्री सोधेन होला, सोद्धा आँट पनि गर्दैन होला सेनालाई, किन सेनामा चाहिँ हेर्नु दृष्टिकोण फरक छ नेपाली जनताको, सरकार देश सेना छुनु हुँदैन भनेर, सेना बदमास काम सेनालाई आउनु नआउलाउँ न हामीले, सेना के सरकारभन्दा माथि हो गरे।
तपाईँले तिनवटा प्रश्न गर्नुभयो सेनालाई, के के गर्नु?
एउटा प्रश्न, तपाईँले यो चाहिँ मुख्यालय चाहिँ भवन बनाउन नक्सा किन पास नगरेको, के तपाईँ चाहिँ राजतन्त्रमा को सेनापति हो? यो सिभिल सुपरम्यासी हो, सरकार अन्तर्गत सेना हो, सरकारभन्दा तल हो सेना, त नक्सा पास दरखास्त दिनुहोस् भने। अनि अर्को कुरा, तपाईँले त्यो अगाडिको व्हाइट हाउस किन बनायो टुँडिखेललाई छेक्ने किसिमबाट भनेपछि यो नेसनल लाइब्रेरी बनाउनु लाग्यो, लाइब्रेरी त्यहाँ अट्दैन ठुलो भवनमा, कस्तो नसुहाउँदो भयो त्यो अगाडि घर चाहिँ नि, नगरपालिका अगाडि त्यहाँ व्हाइट हाउस छ नि एउटा सानो होइन।
हो हो हो।
अनि अर्को तपाईँले सेना व्यापार गर्न पाइँदैन, यो चाहिँ पार्टी प्यालेस बन्द गर्नुहोस्, तपाईँले बाहिर दिन पाउनुहुन्न पार्टी प्यालेस। सेनालाई पार्टी प्यालेस चाहिँ आफ्नो प्रयोजनले गर्नुहोस्, तर बाहिर चाहिँ नदिनुहोस् बालमा। अनि यो टुँडिखेललाई फेरि किन मिच्दै हुन्छ समय चाहिँ, यो किन बनाएको प्यारापिट चाहिँ फुल ग्राउन्ड, त्यहाँ स्ट्रक्चर किन बनाएको? अनि अर्को लास्टमा चाहिँ नि त्यो सिभिल हस्पिटल हो त्यो होइन, फर्स्ट वारका सेनाहरूलाई घाइतेले उपचार गरेर त्रिभुवन र चन्द्रसेन नाम बनाएको ऐतिहासिक अस्पताललाई व्यापार किन बनाउनु पाइँदैन, रोक्नुहोस् त्यसलाई भने। तर म पछि फाउन दुई त हटेँ, म अर्को सरकार आयो होइन, मैले त त्यो कुरा आफैले होइन बोलेँ नि त्यो कुरा त मैले कसै सिकाएको थिएँ, मलाई फिल भइरहेको कुरा मैले त्यहाँ
तपाईँले फिल भएको कुरा त भन्नुभयो, तर तपाईँले भनेको एउटा पनि कुरा उनीहरूले लागू चाहिँ गरेन।
होइन गर्यो, उसले पार्टी प्यालेस बन्द गर्यो।
अहिले पार्टीमा उहाँले चाहिँ आफ्नै सेना प्रयोजन दिइरहेछ होइन। अब हाम्रो मुभमेन्टको अभियान के हुन्छ भने
होइन, जसो तर त्यो अगाडि बनाएको त्यो लाइब्रेरीको लागि बनाएको भवन यथावत छ, त्यो फुटबलको लागि भनेर बनाएको ग्राउन्ड यथावत, अझ प्याराफिट पनि राखेको छ।
त्यो भड्का हामी, तर मैले उठाएँ त्यहाँ, त्यही त म त धेरै त्यसै म त धेरै समय बस्न सकेन त्यहाँ त होइन, हटिहालेँ। त्यसै अहिले मैले के भन्छ, अहिले सरकार धेरै काम गर्न सकिन्छ कि हामीले मुद्दा उठाएछौँ होइन।
तर अब कस्तो होइन, तर अप्ठ्यारो चाहिँ के पर्यो भने अब त्यो भवनहरू बनिसक्यो, सेनाले बनाइसक्यो, अब भत्काउ भन्दाखेरि राष्ट्रिय सम्पत्तिको
अहिलेको सरकारले होइन अब भड्काउनु कुरा होइन। अब मैले उहाँ लास्टमा के अब उपरान्त सधैँ अब उपरान्त टुँडिखेललाई इन्क्रोचमेन्ट काम चाहिँ नहुनु रोक्नु सक्यो। अब जति बन्यो बन्यो, अब रोक्नुहोस् भनेको मैले उहाँलाई।
अहिले तपाईँहरूको अभियानको यो अकुपाई टुँडिखेल अन्तर्गत पनि बनेको जति भवनहरू छ त्यो एज it is रहने, बाँकी चाहिँ उनीहरूले हस्तक्षेप नगर भन्न खोज्नु भएको।
अब त्यो बेला पनि मैले यो कुरा किन भनेको छु भने पिएल सिंह मेयर हुँदाखेरि उहाँले एउटा स्वच्छ हराभरा काठमाडौँ नारा दिनुभयो। म पिएल सिंहको सल्लाहकार थिएँ त्यो बेला मेयर साहबको होइन, धेरै एक्सपर्टहरू थियो उहाँको छ। र हामीले वर्ल्ड एडिबी ब्याङ्कमा $20 मिलियन ल्यायो काठमाडौँ बनाउनलाई स्वच्छ हरा सभा। त्यसको सुरुवात भनेको काठमाडौँको हार्ट अफ सिटी होइन, त्यही टुँडिखेल सुरु गर्नलाई हामीले दरबारदेखि लिएर नारायण दरबारदेखि स्टेडियमसम्म हामीले टुँडिखेललाई चारैतर्फ खुल्ला गर्ने र मुख्यालयलाई पनि आउट अफ सिटी लाने, कोरहरू बाहिर लाने र पुलिस छ नि यो त्यहाँ रणपुर त्यसलाई पनि हटाउने र त्रिचन्द्र कलेजको हन्ता राख्ने, अरू सबै कलेज पनि बाहिर लाने होइन। र त्यहाँ सबै चाहिँ बनाएर चाहिँ पुरा ग्रिनरी बनाएर जापानबाट साकुरा प्लान्टेसन गरेको हामी टुँडिखेलमा। त्यहाँ थुप्रै पसल राखेको थियो, हटायो हामीले त्यहाँ, हटाएर उता चाहिँ भृगु मण्डप सारे। त्यो पिएल सिंहकै भिजन थियो स्वच्छ हराभरा। र त्यसमा के के काम चाहिँ के हाम्रो मेयर साहब गर्नु केस तापे जितेपछि त्यही भिजन छ। जस्तै रानपोखरीको त्यो यतातिर त्यहाँ पार्क रेस्टुरेन्ट त्यो भड्काए यता चाहिँ बाटो फराकिलो बारे मण्डला बनायो होइन, त्यो सबै त्यो भिजन अन्तर्गत नै हो
पार्क बनाउने। अब तपाईँहरूको यो अकुपाई टुँडिखेल अन्तर्गत भनेको चाहिँ अकुपाई टुँडिखेल भनेको चाहिँ शहीद गेटको माथिदेखि रत्न पार्कसम्म यति भाग मात्रै रहने भयो नि त, यति भागलाई मात्रै हेर्नुभयो तपाईँ।
होइन। अब त्यसमा यसो अब हामी यो अब भोलि हामीले केही चाहिँ पूर्व चाहिने यो विभिन्न फुटबल टिमका साथीहरूलाई बोलाएर त्यहाँ होइन कार्यक्रम गर्दैछौँ भोलि होइन, 9 बजे हामी बोलाएका छौँ। अब हाम्रो अहिलेको मेन फोकस भनेको खुला मञ्चलाई पहिला खाली गर्ने 3 महिनाभित्र होइन।
त्यो सैनिक मञ्च पनि हटाउने।
शनि मञ्च त रहिरहन्छ नि, शनि मञ्च अहिले सेनाकै मात्रामा छ, त्यहाँ त कुनैले कार्यक्रम सेनासँग पर्मिसन पर्छ, त्यो महानगरपालिकाभित्र आउनु पऱ्यो नि त होइन।
ए
त्यहाँ कार्यक्रम गर्नु पाइन्छ सबैले होइन, तर के भने त्यहाँ अब अलिक समुचित भइरहेछ।
त्योभन्दा माथिपट्टि चाहिँ तपाईँहरू त्यो आमसभा गर्दाखेरि जुन ठाउँ प्रयोग गर्नुहुन्थ्यो नि त्यो मात्रै खुला गर्न खोज्नु भएको अहिलेलाई चाहिँ।
सेनाले खुला मञ्च छैन अहिले, खुला मञ्च हो फर्स्ट चाहिँ नि, हाम्रो त सबै टुँडिखेल कुरो छ। अब त्यसमा चाहिँ हामी पछि के सेनासँग त्यो पार्टी पाइले जुन संरचना बनेको छ त्यसलाई भड्काउनुपर्छ
तर त्यो खुला मञ्चको सन्दर्भमा नि जस्तो उतापट्टि भ्यू टावर बनाउने भनेर जुन कामहरू भइरहेको छ त्यसले गर्दाखेरि उतापट्टिको बस पार्क यता खुला मञ्चको साइडमा आयो, अनि उता दरबार हाई स्कुल बन्दै गरेको हुनाले त्यहाँका केही भवनहरू यतापट्टि सरेर आए, त्यसले गर्दा ओगटेको हो नि। यो कुरा त तपाईँलाई थाहै छ नि,
होइन। त्यो ठाउँ दिनु भएन नि होइन, त्यो ठाउँ दिनु होइन।
तर काहीँ त राख्नु पर्यो नि त,
खुला मञ्च भनेर आखिर त सबैको आन्दोलनको उद्देश्य त्यो खुला मञ्च हो, त्यो ठेकदारले म्यानेज गर्नु पऱ्यो कहीँ राख्ने कुरामा त।
नै काहीँ त राख्नु पर्यो नि त।
त्यहाँ टुँडिखेल दिनु भएन नि। अहिले त त्यहाँ श्वास प्रश्वास मान्छे बिरामी बस्ने ठाउँ छैन त्यहाँ
अब त्यो दरबार हाई स्कुल बनिसकेपछि त्यहाँको भवन सरेर दरबार हाई स्कुल जान्छ, अनि यतापट्टि भ्यू टावर बनिसकेपछि बस पार्क सरेर उतापट्टि जान्छ, खाली भइहाल्यो।
होइन। दराजको त टाइममा काम होइन, दराजले टाइममा काम गर्यो।
त्यसपछि
सबभन्दा प्रब्लम के भ्यू टावरबाट प्रब्लम आयो। उहाँले 2 वर्ष टाइम दिएको, आज 5 वर्ष भएछ उहाँले केही काम गरेको छैन, खाल्टो खनेको छ त्यहाँ, कुनै स्ट्रक्चर उठेको छैन, म्याद थपेको छ। अनि त्यसले टुँडिखेल इभेन यो कुरामा राष्ट्रपति चिन्तित हुनुभयो, उहाँले मेयर साहब बोला भनेको छ, यो के गरेर भ्यू टावर चाहिने, वर्षौँ भइसक्यो भ्यू टावर नाममा काम गरेको, त्यो खुला मञ्च किन त्यो सफल नभएको भनेर भन्नु उहाँले। आउँदाखेरि फोहोर दुर्गन्धी देखिन्छ राष्ट्रपति स्वयंले भन्नु।
राष्ट्रपतिले मेयरलाई,
म रामवीर माननजी मेयर साहब हामीले बोलाएको उहाँले।
अब अहिले त रामवीरजी मन्त्री हुनुभयो,
अब रामवीर म एकदम खुसी छु, म रामवीरले केही काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई है। उहाँ त्यो विषयमा एकदमै त्यहाँ बोल्नुभएछ उहाँले होइन। मैले त बोल्नै मनलाई बोल्दा के नहुने, अब आफू थाहा भएपछि गराउन सक्नु देखाउनु पऱ्यो उहाँले त। रामवीरको हामी जाँदैछौँ सहर विकास मन्त्री कहाँ जाने,
अनि मेयरसँग चाहिँ तपाईँहरूको चाहिँ भेटघाट भएन,
मेयरसँग भेटघाट हुन्छ, हाम्रो कार्यक्रम भेटघाट हुन्छ।
अनि उहाँले चाहिँ त्यो ठाउँ खाली गर्नुपर्छ, उहाँ पनि त यहीँको स्थानीय हो नि त।
त्यही त भने मेयर साहब आफैले इन्सिडेन्ट पनि ठाउँमा चाहिँ उहाँले चाहिँ त्यहाँ डिफेन्स गर्नुभयो कि अरूलाई आरोप लगाउनु काम भयो।
यसको कारण के त?
हाम्रो काम त के भने उहाँले काम गरेर उहाँले पपुलर हुन्छ नि।
यसको कारण के त? यसको कारण के त?
अब यसको कारण चाहिँ उहाँलाई थाहा होला, अब के कति के त्यहाँभित्र के छ उहाँहरूको होइन, हुनसक्छ नि भेटवालसँग उहाँको के डिलिङ होला, यत्रो महिनासम्म किन म्याद थपेको, जबकि सार्वजनिक सबै विरोध छ भेटवालको त्यो त्यहाँ बनाउन।
जस्तो
आम नेपाली त्यहाँको बागबजारको स्थानवासीले ज्ञापन पत्र दिएछ
यो अकुपाई टुँडिखेल भन्ने चाहिँ काङ्ग्रेसले तपाईँको नेतृत्व अथवा तपाईँहरू जस्तै कङ्ग्रेसीहरूको नेतृत्वमा चलेको मुभमेन्ट हो यो।
होइन। म त्यहाँको जनप्रतिनिधि हो, त्यहाँ इस्यु आउनासाथ मलाई खबर आयो, त्यो भ्यू टावरमा म त्यहाँ थिएन, मलाई बोलाएकै थिएन इआई गर्दाखेरि, जबकि मैले सांसद त्यही क्षेत्रको होइन, त्यहाँको लोकल मान्छेलाई इआईको लागि चाहिँ मन्त्रालयले बोलाए, वातावरण मन्त्रालयले मान्छे पठाएर चाहिँ इआई गर्नलाई, र तुरन्तै त्यहाँबाट यहाँ खोइ मान्ने छैन यहाँ क्षेत्र भनेपछि मैले फोन दौरो गरेपछि मैले विरोध गरेँ।
त्यो मुभमेन्ट हेर्दाखेरि चाहिँ तपाईँ हुनुहुन्छ होइन?
अब म काङ्ग्रेस जोड्यो भने म त अलिक जनप्रतिनिधि हो नि, विद्या सुन्दर पनि जनप्रतिनिधि हो नि अहिले त,
हो, तर तपाईँ हुनुहुन्छ हो, तर हेर्नुहोस् न कसरी जोडिँदो रहेछ भने तपाईँ हुनुहुन्छ, महानगरपालिकाको उपमेयरजी हुनुहुन्छ, उहाँ पनि काङ्ग्रेसकै हुनुभयो,
त्यही क्षेत्र पऱ्यो नि उहाँको समस्या त्यही उहाँ पनि थिए, बागबजारको पऱ्यो
अनि काङ्ग्रेस जति विरोधमा नेकपा जति चाहिँ डिफेन्डमा देखिन्छ क्या।
होइन। त्यो होइन, मैले त सुरुमै यो टुँडिखेल बारेमा चाहिँ नि राष्ट्रपतिले चाहिँ नि चासो लिइसकेपछि मैले आफै इनिसिएटिभ लिएर पनि सबै मानिले त्यहाँ जाउँ एकछिन कुराहरू विषयमा धेरै भयो टुँडिखेल बारेमा।
राष्ट्रपतिले भन्दा पनि मेयर साहबले मान्नु भएको छैन।
अब देखिन्छ, त्यस्तै देखिन्छ, त्यसै देखिन्छ।
मलाई अनौठो लाग्यो यो चाहिँ कुरा,
राष्ट्रपति सबै काठमाडौँ मानिले बोल्नु भएको त्यो बेला उहाँले चिन्तै लिनुभएको, किन उहाँ पनि अब बारम्बार देखिरहेको होला होइन, हिँडिरहेको होला।
किन त्यही बाटो हिँड्नुपर्छ, सबैले देखेको छ भने सबैलाई थाहा छ नि त्यो कुरा। तर अब त्यसो भएदेखि के त त्यो टुँडिखेल खुला मञ्च भनौँ, खुल्ला हुन्छ, खुल्ला मञ्च खुल्ला हुन्छ त?
अब यो दबाब भयो खुल्ला हुन्छ, अब दबाब त बढ्यो अब खुल्ला गर्नै पर्यो। उहाँले भनेको छ अब 3 महिना अगाडि खुल्ला गर्छु भने मेरो साहबले, उहाँले केसम्म भन्नुभएछ भीमसेन दासले त्यो खेल चाहिँ खुल्ला हुन थाहा पाएपछि त्यो आन्दोलन सुरु गरेर भन्छ होइन। अब त्यस्तो हुन्छ कहीँ? 5औँ वर्ष भइसक्यो त्यो भ्यू टावरवाले काम गरेको छैन, त्यसको विरुद्धमा उत्रिरहेको छौँ, त्यो बनाउनु दिनु हुँदैन भने काठमाडौँको वरिपरि टुँडिखेल वरिपरि सबै भ्यू टावर बनाएर काठमाडौँको त्यो टुँडिखेल कुनै महत्त्व हुन्छ? त्यहाँ खुला हावा जान्छ, त्यहाँ त्यो इनार जस्तै हुन्छ। पहिले काठमाडौँको त्यो टुँडिखेलको वरिपरि 3 तल घर मात्रै हो, वीरस्थल 3 तल घर हो, दरासुल 3 तल हो, सैनिकको हस्टेल 3 तल हो, अनि सबै हावा पश्चिमबाट आउँछ, सर चिसो हावा, एकदम एयर कन्डिसन छ काठमाडौँ टुँडिखेल। अब आज सबै भ्यू टावर चारतिर टुँडिखेलको वरिपरि चाहिँ नि के त्यो 29 तल घर बनाएपछि टुँडिखेलको महत्त्व रहन्छ? त्यो बनाउनु दिनै हुँदैन, त्यो मापदण्ड बनाउँछ नगरपालिकाले। कुन ठाउँमा कस्तो घर बनाउँछ मापमा हेर्नु परेन, टुँडिखेल वरिपरि घर बनाउँछ,
यो अभियान यत्तिकै सकिन्छ कि खुला मञ्चलाई खुल्ला गरेर मात्रै सकिन्छ?
खुल्ला गर्ने त्यो कुरा मान्छेले हामी खुल्लै गर्ने, हामी सबै सैनिकसँग सहकार गर्छौँ, उहाँले पनि साथ दिनुहुन्छ। आखिर त्यो प्रयोजन त आखिर सैनिकहरूले त्यहाँ काम गरिरहेको छ नि, उहाँहरूको हातमा संरक्षण भइरहेछ, खालि उहाँहरूको मातमा रह्यो तर संरक्षण गरिरहेको छ नि उसले त्यो टुँडिखेल त।
यसमा एउटा चाहिँ तपाईँ एउटा यस्तो अब अन्त्यमा चाहिँ मलाई सुझाव दिनु मन लाग्यो, प्रश्न सोध्नुपर्ने मान्छेले सुझाव दिनु मन लाग्यो। हेर्नुहोस् है कस्तो छ भूमिका पनि, हेर्नुहोस् है। त्यो एउटा सर्वदलीय तपाईँहरूले चाहिँ सहमति गरेर खुला मञ्चलाई खुल्ला गरौँ भन्ने एउटा अभियान चलाए भयो नि त।
हो, म त त्यही पक्षमा,
अकुपाई टुँडिखेल भन्दा चाहिँ काङ्ग्रेसले चलाए जस्तो भयो। सर्वपक्षीय सर्वदलीय।
मैले त्यसैले कहिले मैले काङ्ग्रेसले गरेर म झन्डा लिएर जान्थेँ नि त्यहाँ, मैले साथीभाइले के झन्डा लिएर कोही पनि नआउने, यो चाहिँ म यहाँ जनप्रतिनिधि हो, जनप्रतिनिधिले बोल्छ होइन, अरू साथीले बोलाउँछ, मैले सबै सब पक्ष बोलाएको छु त्यहाँ। अनि लास्टमा बाबुराम भट्टराई पनि आउनुभयो। अब उहाँहरूलाई चाहिँ के रोक्यो होला, अब त्यो वास्तवमा रोक्नुपर्ने अवस्था थिएन होइन। हामीले रामविजय मैले भने जीवनमा मैले आफैले फोन गरेर आउनुहोस् तपाईँ सबै भनेर सोध्नु जीवन, अनि जीवनरामजी के ल म पनि इनिसिएटिभ लिन्छु भनेको उहाँले। अब सायद सार्कको यो सार्कको सकेपछि उहाँले पनि इनिसिएटिभ लिनुहुन्छ जस्तो मलाई लाग्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद, आफ्नो काममा पुरा हुनुहोस्, तपाईँलाई शुभकामना पनि छ।
हस् धन्यवाद, धन्यवाद,
आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसका नेता सांसद भीमसेनदास प्रधानसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिन। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
हस् धन्यवाद प्रकाश।